मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सर, अहिले जग्गा वर्गीकरण स्थानीय तहले, स्थानीय सरकारले गरिसक्नुपर्ने हो, पालिकाले, यो जिल्लामा सबैले गरेको अवस्था हो।
हजुर, हाम्रो पाल्पा जिल्लाको हकमा जग्गा भू उपयोग क्षेत्र वर्गीकरणको काम लगभग सबै पालिकाहरूले गर्ने क्रममा अब एउटा रिब्दीकोट के भन्छ यता तिनाउ गाउँपालिकाले हालसालै एउटा पठाउनु भएको छ, त्यसलाई फेरि नापी कार्यालय र मालपोत कार्यालयको छलफलबाट केही सुधार गर्नुपर्ने विषयहरू सुधारेर ल्याउन भनेर फिर्ता पठाइएको छ। त्यस्तै गरी बगनासकाली गाउँपालिकाको हालसम्म पेस भएको छैन। अन्य स्थानीय तहको हकमा प्रारम्भिक वर्गीकरण पेस भइसकेको छ, तर कितागत अन्तिम वर्गीकरण आइसकेको छैन कसैबाट पनि।
सेवा प्रवाह अझ चुस्त दुरुस्त गराउनको लागि के गर्नु पर्ला, के मान्नु भएको छ तपाईँले?
अब मालपोत कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई चुस्त दुरुस्तको रूपमा सेवाग्राहीलाई सहजीकरण गरेर प्रवाह गर्नका लागि मालपोत कार्यालय र हामीसँगै जोडिएको यो भूसेवा केन्द्रहरू र स्थानीय तहका वडा र सेवाग्राही स्वयं सबै सजग सचेत आफआफ्नो भूमिकामा हुनुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय तहको सिफारिस बेगर हामीले कुनै पनि काम गर्न नसकिने हुँदाखेरि स्थानीय तहले आफूले गर्नुपर्ने सिफारिसको विषयमा सत्य तथ्य के हो जाँचबुझ गरेर सोही अनुसार यथार्थ विवरणको सिफारिस गरेर पठायो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ। र त्यसरी पेस गरेको सिफारिसलाई पनि अब सम्बन्धित कानुन प्रचलित कानुनको अधीनमा छ कि छैन, कानुन बमोजिम पुर्याउनु पर्ने कुराहरू पुगेको छ कि छैन, र भूसेवा केन्द्रले आफूले गर्नुपर्ने दायित्वहरू के के हुन् भन्ने कुरा मनन गरेर सोही अनुसार
यो भूसेवा केन्द्रहरूले पनि शुल्क लिँदा शुल्क निर्धारणका कुराहरूमा पछि परेका छन्, एकरूपता छैन उनीहरूको बीच भन्ने कुरा पनि छ नि सर, के भन्नुहुन्छ?
यस्तो छ। यो भूसेवा केन्द्रले आफूले लिने आफूले आफ्नो श्रम मुनासिबको सेवा शुल्क तोकेर सोही बमोजिम लिनुपर्ने भन्ने हाम्रो भूसेवा केन्द्र सञ्चालन निर्देशिकामा उल्लेख छ। तर हाम्रो पाल्पा जिल्लाको हकमा साथीहरूले त्यसरी औपचारिक रूपमा तोकेर त्यसलाई पब्लिक गरिसक्नु भएको छैन। तर कार्यालयले उहाँहरूलाई समय समयमा घचघचाएर छिटोभन्दा छिटो सेवा शुल्क तोड निर्धारण गर्नलाई सचेत गराइरहेको छ।
सेवाग्राहीले के भनिरहेका छन् भने सर, हजुर, यो कानुनी लेखापढी हुन्छन् नि सर, उनीहरू नै बिचौलिया हुन् भन्ने कुराहरू, उनीहरू नै हो र बिचौलिया सर?
हजुर हजुर, त्यसरी त भन्न मिल्दैन। त्यसरी भन्न किन मिल्दैन भन्दा कानुन व्यवसायीहरू जो भूसेवा केन्द्र सञ्चालन गरेर बसेको छन् उनीहरूलाई हाम्रो जग्गा प्रशासन कार्य सम्बन्धी कानुनले नै भूसेवा केन्द्र मार्फत लिखतहरू पेस भएर कार्यालयमा आउने भनेर तोकिसके पछाडि उनीहरूको सहभागिता बिना त हाम्रो जग्गा प्रशासनको काम कुनै पनि वर्तमान कानुनअनुसार अहिलेको कार्यविधि अनुसार हुनै सक्ने सम्भावना रहेन। त्यो हुँदाखेरि उनीहरूलाई बिचौलिया भनिहाल्न त मिलेन। तर केही केहीले आफ्नो कानुनी दायरालाई बिर्सेर त्योभन्दा दायाँ बायाँ गरेका हुन् कि भन्ने आरोप पनि लाग्ने गरेको छ। सो विषयमा उहाँहरूसँगै जवाफ लिनु उपयुक्त होला।
गुनासो कम आउन् भन्नको लागि के गरिनुपर्छ अब कार्यालयमा?
अब गुनासो कम आओस् भन्नको लागि मालपोत कार्यालयमा एकदम संवेदनशील विषय हो जग्गा प्रशासनको विषय। अब नामसारीका कुराहरू हुन्छन्, श्रेष्ठता कायमका कुराहरू हुन्छन् होइन, यसमा हकवाला किटान गर्न पनि विषय हुन्छ। यो स्थानीय तहले नै सबभन्दा ध्यान दिनुपर्छ। उसले आफ्ना सेवाग्राहीहरू, आफ्ना नागरिकहरू जुन मालपोत कार्यालयमा सेवा लिनका लागि जान्छन् उनीहरूले हामीसँग के सिफारिस मागेका छन्, त्यो सिफारिस हामीले के के बेहोरा पुर्याएर गर्नुपर्ने हो, कानुनमा के छ सबै हेरेर नजाने नबुझाएको कुराहरू हामीसँग नि समन्वय गर्न सक्नुहुने भयो। त्यो सोही अनुसार सबै यथार्थ विवरण बुझेर मात्रै सिफारिस गर्नुभयो भने पक्कै पनि सेवा प्रवाह सरल सहज हुन्छ, गुनासो पनि आउन्न। र
जिल्लावासी जनसमुदायलाई अन्तमा कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ? जग्गा किन्दा बेच्दा हामीले विशेष ध्यान दिनुपर्ने कुरा के रहेका छन्?
मालपोत कार्यालयमा सेवा लिन आउनुभन्दा अगाडि हाम्रा सेवाग्राहीहरूलाई मैले के भन्न चाहन्छु भने हजुरले लिन खोजेको सेवा कस्तो प्रकृतिको सेवा हो, त्यो सेवा लिँदाखेरि हजुरलाई के के कागज चाहिने हो। हाम्रो नागरिक बडापत्र छ, बाहिर राखेका छौँ र हाम्रो वेबसाइटमा पनि छ। त्यो नागरिक बडापत्र राम्रोसँग हेर्ने अनि सम्बन्धित स्थानीय तहको वडासँग समन्वय गर्ने, वडा कार्यालयमा जाने, के कामको लागि जाने हो मालपोत, सोको लागि के के सिफारिस चाहिन्छन्, आफ्नो जग्गा धनी पूर्जा, आफ्नो नागरिकता सबै देखाउने, त्यो कि विवरण तलमाथि केही छ कि फरक परेको छ कि त्यो हेर्न लगाउने, फरक परेको छ भने सो सुधार गर्न लगाउने र सेवाग्राहीले आफूले जग्गा खरिद गर्दै गर्दाखेरि कस्तो प्रकृतिको जग्गा किन्न लागेको हो आफूले फिल्डमा गएर हेर्ने एकचोटि, हैन। अनि सो जग्गा कतै रोक्का छ कि पारिवारिक रूपमा कतै झैझगडा परेर मुद्दा मामिलामा फसेको जग्गा हो कि सबै यकिन गर्ने। अनि सो जग्गाको चौकिल्ला के कसो हो, बाटोसँग जोडिया छ कि छैन, जोडिया छ भने कस्तो प्रकृतिको बाटो हो, सो बमोजिमको मूल्याङ्कन के कति छ, अनि आफूले कति पैसामा खरिद गर्न लागेको हो, सोही रकमको थैली राखेर पास गर्न खोजेको कि त थैलीलाई तलमाथि गर्ने गरी सल्लाह हुँदैछ कि, राम्ररी ध्यान दिन पर्यो। आफूले जति रकम भुक्तानी गरिन्छ, जति रकम तिरेर जग्गा खरिद गरिन्छ त्यति नै रकम बराबरको थैली कायम गरेर लिखत पास गर्नुपर्छ। त्यसबाट भोलि आफूलाई विभिन्न कानुनी उल्झन आउनुबाट बचाउन सकिन्छ र राज्यको राजस्व आम्दानीलाई समेत त्यसले प्रभावकारी रूपमा सहयोग गर्न मद्दत गर्छ र आफूले पनि आफ्नो कारोबार गर्दाखेरि जग्गा जमिन कहाँको के हो कसो हो सबै बुझेर मात्रै कारोबार गर्न म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।